तपाईहरुको पनि घरमै पनिर बनाउने बानी छ अथवा दुध फाट्यो भने पनिर बनाइहाल्नुहुन्छ भने यो रेसिपी चाहिँ तपाईहरुको लागि पर्फेक्ट। हेर्नुस् त, घरमा बनाएको पनिर चाहिँ यस्तो स्वरूपको हुन्छ। आज हामी बनाउँदैछौँ पनिर भुर्जी। त्यस्तो धेरै के पनि चाहिँदैन, संजोगमा भएका सामान्य मरमसला अनि नौनी, बेसनको पिठो अनि एक्स्ट्रा भनेको मिठो दही है। मैले चाहिँ बेसनको पिठोलाई भुट्नको लागि प्यान आगोमा बसाइदिएँ अनि फ्लेमलाई लो गरिदिएँ। यसको चाहिँ कलर चेन्ज हुन्छ अनि बास्ना पनि छोड्न थाल्छ बेसनको पिठोले। त्यतिन्जेल हामी यसलाई भुट्छौँ र गिर्खा गार्खी बस्छ कि भनेर ध्यान दिएर यसलाई भुट्छौँ है। अनि यसको कलर यसरी चेन्ज भइसकेर बास्ना छर्न थालिसकेपछि हामी फ्लेमलाई अफ गर्छौँ अनि एउटा भाँडोमा हामी के गर्छौँ त खन्याइदिन्छौँ। त्यसपछि एकछिन चाहिँ सेलाउनको लागि छोडिदिन्छौँ है। त्यत्रो विधि टाइम लाग्दैन, एकैछिनमा सेलाइहाल्छ। त्यसपछि यता हामीले लिएको छौँ फ्रेस दही एक कचौरा। दही चाहिँ पानी ननिक्लेको, पुरानो नभएको लिनुहोला। जिरा धनियाँको धुलो, काश्मीरी लाल मिर्च अनि थोरै बेसार अनि मैले थोरै गरम मसला लिएको छु। तपाईहरुले अन्य मरमसलाहरू अनि चाट मसला पनि यसमा एड गर्न सक्नुहुन्छ, फ्लेभर एकदमै राम्रो आउँछ। अनि मिक्स मसलाहरू छ भने पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा सामान्य ल्वाङ सुकमेलको धुलो मात्रै हाल्दा पनि हुन्छ। मैले चाहिँ थोरै गरम मसला यसमा राखेको छु। अनि यो दही चाहिँ मजासँग फिटियोस् अनि मसलाहरू पनि यसमा मिलोस् अनि यसमा गिर्खा गार्खे नबसोस् भनेर हामी मस्त यसलाई यतिको थिक ब्याटर चाहिँ बनाइदिन्छौँ बेसन र दहीको मरमसलाको है। मैले चाहिँ नौनी लिएको छु, तपाईहरुले सल्टेड बटर लिन सक्नुभयो, घिउ लिन सक्नुभयो, तोरीको तेल लिन सक्नुभयो अथवा रेगुलर आफूले जे खाइन्छ त्यही तेल लिनुहोला। तातिसकेपछि चाहिँ आधा चम्चा जति जिरा लिनुहोला। जिराले मस्त बास्ना छर्न थालिसकेपछि हामी यसमा राख्दैछौँ लसुन। मैले चाहिँ पेस्ट बनाएको छु लसुनको मात्रै। तपाईहरुले लसुनलाई चप गरेर पनि लिन सक्नुहुन्छ। चप गरेर राख्दा पनि एकदमै राम्रो मजाको मिठो फ्लेभर आउँछ। पहिला लसुन फर्लाक फुर्लुक पारेपछि हामी प्याज राखिदिन्छौँ। लसुनलाई पहिले डढाउँदैनौँ है। अनि प्याजलाई चाहिँ गोल्डन ब्राउन बनाउँदैछौँ, त्यसैले एकछिन प्याजसँगै हामी गीत गाउँदै गाउँदै यसलाई भुट्छौँ। यो गोल्डन ब्राउन भइसकेपछि अदुवा चाहिँ पछि हाल्छौँ। अदुवालाई चाहिँ मैले सानो सानो पिस पारेर काटेर हालेको छु। यो अदुवा फ्राई भएको भन्दा अलिअलि कच्याक्क टोकिने फ्लेभर आउँछ, कस्तो मिठो लाग्छ के है। अनि मैले चारवटा गोलभेडालाई चाहिँ उसिनेर प्युरी बनाइसकेको थिएँ। यसमा तपाईहरुले सुकमेल देख्न पनि सक्नुहुन्छ हैन। यसमा तपाईहरुले चाहिँ दालचिनी सालचिनी दायाँ बायाँ हाल्न पनि सक्नुहुन्छ क्या मसला बनाउँदा। बिरे नुन र नुन हालेँ मैले यसमा। अनि अघिको बेसनको ब्याटरलाई यसमा राखिदिने है। अब फ्लेमलाई अफ गर्ने है, फ्लेमलाई अब अफ गर्ने अनि कन्टिन्युसली चलाइरहने। यदि तपाईहरुको दही पुरानो रहेछ र पानी निक्लेको रहेछ भने चाहिँ फाट्न पनि सक्छ। नर्मली बेसनले फाट्न चाहिँ दिँदैन। फ्लेमलाई चाहिँ मिडियम टु लो गर्न नबिर्सिनु होला। अनि मस्त आफूलाई मन परेको गीत गाउँदै गाउँदै यसलाई चाहिँ चलाइरहने क्या। अब यो हल्ला जस्तो हेर्नुहोस् त, भाँडो पनि मजाले छोडिसकेको छ के। बेसन पाकेर यसो तेल निक्लिसकेपछि अब हामी उम्लिएको पानी हाल्छौँ। तपाईहरुलाई कति धेरै बनाउनु छ, थोरै बनाउनु छ, त्यही अनुसारले तातो पानी हाल्नुहोला र अझै एक राउन्ड चलाइदिनु होला ताकि पानी हालेपछि गिर्खा गार्खी नबसोस् है। अब हेर्नुहोस् त, काश्मीरी लाल मिर्चको दयाले हाम्रो पनिर भुर्जीको जुन झोल छ त्यो झोलमा कलर आइसकेको छ। यतिको उम्लिसकेपछि राख्छौँ हामी मिचेर राखेको अघिको पनिरलाई। अनि त्यसपछि 2 मिनट जति मस्त उम्लिन दिन्छौँ है। उम्लिसकेपछि चाहिँ यसमा हामीले लामो लामो पारेर काटेको अदुवालाई राख्छौँ क्या, पातलो लामो लामो, कस्तो मिठो हुन्छ, राख्नु नबिर्सिनु होला है। यसरी हामीले अदुवालाई राखिदिउँ अनि त्यसपछि यसमा धनियाँले गार्निस गरिदिउँ है, कस्तो मिठो हुन्छ। यसमा अब तपाईहरुलाई एक्स्ट्रा फ्लेभरहरू केही चाहिन्छ भने थपघट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब केसँग खाने, जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। फ्राइड राइस, परौठा, रोटी, नान, भात है, अनि पुलाउ अनि बिरयानीसँग खाँदा नि मिठै हुन्छ है। यो त मैले हरेक चिजसँग ट्राई गरेको छु, किनभने पनिर म प्राय घरमा बनाइराखेको हुन्छु, एकदमै मिठो लाग्छ अनि मेरो बच्चाहरूलाई नै मनपर्छ। तपाईहरु पनि जरुर ट्राई गर्नुहोला।